प्यारो पिता परमेश्वर, तपाईँलाई धन्यवाद दिन्छौँ। हामीलाई यो सुन्दर समय दिनुभयो। हप्ताभरि हामीलाई हरेक कुरामा तपाईँले सहायता गर्नुभयो, सम्हाल्नुभयो, बचाउनुभयो, हामीलाई यो जीवन दिनुभएको छ। तपाईँलाई धन्यवाद दिन्छौँ। यस घडी हामी तपाईँको जिउँदो वचनबाट हामी हेर्न गइरहेको छौँ। जे हामीलाई खाँचो छ आज, वास्तवमा तपाईँले हामीलाई हरेकचोटि तपाईँको वचनबाट हामीलाई त्यो एक्सिडेन्टल हुँदैन, यो तपाईँको योजनामा इच्छामा पर्दछ र हामीलाई जे आवश्यकता पर्छ त्यही कुरो तपाईँले दिनुहुन्छ हामीलाई। तपाईँलाई धन्यवाद दिन्छौँ। हामी मण्डललाई तपाईँले एकजुट गराउनु भएको छ। यसरी तपाईँको वचनबाट हुर्किन, बढ्न र तपाईँको काममा सुसज्जित हुनुको लागि हामी प्रत्येकलाई यो वचन सुन्न तपाईँले सहायता गर्नुभएको होस् र यो वचनलाई हृदयमा राखिकन आज एउटा मात्रै कुरा भए पनि हामी सिक्न सकौँ र यहाँबाट बाहिर जाँदाखेरि हामी सामर्थ्य भएर तपाईँको उपस्थितिमा सधैँ तपाईँको वचनमा हृदयमा राखिकन अगाडि बढ्न सकौँ। धन्यवाद। यो वचनको समय तपाईँको हातमा, येशू प्रभुको नाउँमा, आमेन। आज हामी हेर्न गइरहेका छौँ हाम्रो हृदयको बारेमा अलिकति हामी हेर्नेछौँ। हाम्रो हृदय के हो, कस्तो हृदय परमेश्वर मन पराउनुहुन्छ, हामी कहाँ छौँ, के गर्दैछौँ इत्यादि कुराहरू अलिकति हृदयलाई हामी खोदाल्नेछौँ। आज आफ्नो हृदयलाई हामी निहालेर हेर्नेछौँ। मैले किन भनिरहेको छु भन्दाखेरि अब अहिलेको समयमा परमेश्वरले हृदयहरू खोजिराख्नु भएको छ। हाम्रो हृदय तयारी हुनु चाहिँ इम्पोर्टेन्ट हो। जति नै बाहिर हामीले तयारी गरे पनि तर हृदय तयारी छैन भने हामी केही पनि गर्न सक्दैनौँ। जति नै हामी 10 वर्ष बाइबल पढ्न गयौँ या 5 वर्षको ट्रेनिङमै गयौँ, तर हाम्रो हृदय तयारी छैन भने त्यो ट्रेनिङले केही पनि गर्नेवाला छैन, केही पनि गर्नेवाला छैन, ट्रेनिङको कामै छैन। तर हाम्रो हृदय तयारी छ भनेदेखि यी सबै कुरा राम्रो हो, तर हृदय तयारी छ भनेदेखि हामी सब कुरो गर्न सक्छौँ, किन हृदयबाट नै आउने हो बाहिर। हृदय चाहिँ यस्तो कुरा हो, मन पनि भन्छन् है, विभिन्न टर्महरू छ। यो कहाँनिर छ, यो के हो यथार्थमा, यो हामीले खोदाल्न सक्दैनौँ। कहाँनिर छ त हृदय, मन चाहिँ कहाँ छ त, सोच चाहिँ कहाँ छ, यी विचार, यी सबै कुराहरू एकदमै यो परमेश्वरलाई मात्रै थाहा छ, किनभने उहाँले हामीलाई बनाउनु भएको। एउटा एउटा सेल्सहरू, एउटा एउटा हाम्रो शरीरमा जे जे छ, दिमागमा के छ, ब्रेनमा के छ, हार्टमा के छ, कहाँबाट मन आउने हो, के हुने हो, यो हामी बिङ्गो लगाउन सक्दैनौँ। तर परमेश्वर त्यस्तो महान हुनुहुन्छ। आज हामी त्यो कुरा गरिरहेको छौँ। हेर्नु त, हामीले के देखिरहेको छौँ, चट्टै हेर्ने बित्तिकै यो लाइट हो भनेर आँखाले हेर्ने बित्तिकै ब्रेनमा आउनु अरे, अनि ब्रेनले चाहिँ त्यहाँदेखि टक्कै भन्नु अरे। यो मान्छेले बनाएको कुरा होइन, यो साइन्टिस्टले बनाएको, डक्टरले बनाएको कुरा होइन, यो आज परमेश्वरले बनाउनु भएको कुरा हो। कति महान परमेश्वर हुनुहुन्छ हाम्रो। र हाम्रो हृदयको कुरा गरिरहेको छु यहाँनिर। यहाँ मर्कुस 12:30 अनुसार love the Lord your God with all your heart भन्नेको छ। All your soul, all your strength, all your mind. पहिले हार्ट आउँछ, त्यस कारण मैले हार्ट मात्रै लिएको छु आज। Love the Lord your God, love the Lord your God with all your heart, सारा हृदयले। आज परमेश्वर के चाहनुहुन्छ हामीबाट? सबैभन्दा पहिलो आज्ञा नै यही नै हो। महान आज्ञाहरू के के हुन् परमेश्वरको? परमेश्वरलाई प्रेम गर्नु, आमेन। अनि दोस्रो त्यस्तै छ, छिमेकीलाई प्रेम गर्नु। जुन चाहिँ 10 आज्ञालाई चाहिँ दुईटा आज्ञामा परिणत गरिएको छ। जब 10वटा आज्ञा हो पुरानो नियममा होइन, 6वटा र 4वटा छ त्यहाँनिर डिभाइड गरेको छ। अनि त्यहाँदेखि आएर नयाँ नियम प्रभु येशू ख्रीष्टले त्यसलाई दुईटा मात्रै, तेरो सारा हृदयले, तैँले तेरो परमेश्वरलाई तेरो सारा हृदयले, सारा आत्माले, सारा समाजले, सारा शक्तिले प्रेम गर्नु भनेर भनिएको छ। आज्ञा, उहाँको आज्ञा यो हो, उहाँले चाहेको पनि यही नै हो। हामीले हृदयबाट प्रेम गर्ने हो परमेश्वरलाई। तर कसरी प्रेम गर्ने? अहिले तपाईँले कसलाई हृदयबाट प्रेम गरिराख्नु भएको छ? कसलाई हृदयबाट प्रेम कसलाई गरिराख्नु भएको छ? तपाईँले जे पनि गर्न सक्नुहुन्छ। तर परमेश्वर चाहनुहुन्छ हामीले चिजबिजलाई हो प्रेम गर्नुपर्छ, ठिक छ, तर सारा हृदयबाट प्रेम चाहिँ परमेश्वरले हामीबाट चाहेको चाहिँ उहाँलाई प्रेम गर्नु हो। आमेन।
त्यसै कारणले गर्दा चेलाहरू उहाँको निम्ति ज्यान दिन उनीहरू पछाडि हटेनन्। सबै चेलाहरूलाई उहाँको बारेमा मान्छेलाई बताउँदाखेरि उनीहरूलाई हत्या गरेको कुराहरू छ, मटारहरू छन्। पहिलो त स्टेफेनस जो चाहिँ ढुङ्गाले हानेरै मारियो। किन उनलाई चाहिँ ढुङ्गाले हानेर मारियो भन्दाखेरि हृदयबाट प्रेम गरेको कारणले गर्दाखेरि, परमेश्वरलाई प्रेम गरेको कारणले उनले जतिजनाले चुप लाग भन्यो भने ऊ चुप लाएर बस्न सकेनन्। भनिराख्यो भनिराख्यो, ढुङ्गाले हानेर मार्यो। ऊ मर्न तयारी थियो। किन? He loved the Lord with all his heart. Amen. उहाँले चाहिँ परमेश्वरलाई सारा हृदयले प्रेम गरेको थियो। परमेश्वरले मानिसको हृदय जाँच्नुहुन्छ, उहाँलाई मनपर्ने हृदय भएको व्यक्ति खोज्नुहुन्छ। आमेन। उहाँलाई मनपर्ने हृदय उहाँले खोजिराख्नु भएको छ, खोज्नुहुन्छ। जसरी दाउदलाई भेटाउनु भयो परमेश्वरले, उहाँको हृदयले चाहेको व्यक्ति चाहिँ कसलाई भेटाउनु भयो? दाउदलाई भेटाउनु भयो। उहाँले तिनलाई हटाउनु भएपछि कसलाई? साउललाई। दाउदलाई तिनीहरूका राजा हुन खडा गर्नुभयो। उहाँको विषयमा परमेश्वरले गवाही दिएर भन्नुभयो, मैले यिशैको छोरा दाउदलाई, उहाँले भन्नुभएको छ, मेरो हृदय अनुसारको मान्छे पाएँ। हालेलुया। अब उहाँको हृदय अनुसारको मान्छे चाहिँ कसरी भन्ने? एन्सर त्यही मुनतिर छ फेरि। वाह, हेर्नुहोस् त, उहाँको हृदय अनुसारको हामी मानिस हुनुको लागि हामी उत्पात केही पनि गर्नु पर्दैन। एन्सर के त्यहाँ मुनतिर छ, जसले मेरा सबै इच्छा पुरा गर्नेछ। हालेलुया। आज परमेश्वरले यस्तो आराधकहरूको खोजी गरिराख्नु भएको छ। हामीले अस्ति हेरेका छौँ यूहन्नाको पुस्तकबाट, होइन, 4बाट 23, 24, जसले आत्माबाट र सत्यतामा, आत्माबाट सत्यतामा उहाँलाई आराधना गर्दछ। त्यो पनि त्यसमै पर्छ। उहाँले दाउदलाई भन्नुभयो, के भन्नुभयो? फेरि पनि यो सबै बिर्सिनुहोस्, यो खण्ड नबिर्सिनुहोस् है, त्यो दुईटा हाइलाइट। हामी यसलाई अलिकति गहिरो रूपले हेर्नेछौँ। मत्ती 6:21 यसरी लेखेको छ, किनकि जहाँ तिम्रो धन हुन्छ त्यहीँ तिम्रो मन हुन्छ। मन पनि भन्छ नेपाली ट्रान्सलेसनमा, हाम्रो अर्को पुरानो संशोधनमा के छ भने, र यहाँ इङ्ग्लिसमा लेखिएको छ, where your treasure is there your heart is भन्नेको छ। जहाँ तिम्रो धन हुन्छ त्यहाँ तिम्रो मन हुन्छ भन्नेको छ। अब यसलाई हामीले के भन्ने? त्योभन्दा अलिकति माथितिर लेखिएको छ, स्वर्गको लागि धन सम्पत्ति थुपार, जहाँ त्यहाँ किराले खाँदैन, चोरले चोर्दैन, त्यहाँ ती सबै कुरा लेखिएको छ। धन भनेर रुपियाँ पैसा सुन चाँदी कहाँ कहाँ छ भनेको होइन। मेरो धन के हो भन्ने कुरा हाम्रो प्रोस्पेक्टिभलाई अलिकति चेन्ज गर्नुपर्छ। हाम्रो रुपियाँ पैसा भएको घर गाडीहरू इत्यादि, हाम्रो एजुकेसन, त्यो धन हो, तर त्योभन्दा महान धन चाहिँ परमेश्वर हुनुहुन्छ। आमेन। Let's make Christ our treasure. आउँ हामीले ख्रिस्टलाई, परमेश्वरलाई हाम्रो धन बनाऊ। परमेश्वरलाई कुनै चिजको इन्ट्रेस्ट छैन, परमेश्वरलाई कुनै कुराको खाँचो छैन। हेर्नुहोस्, God is looking our heart and how is our heart. हाम्रो हार्ट हेर्ने चाहिँ परमेश्वर मात्रै हुनुहुन्छ। आमेन। यस कारणले हाम्रो हृदयलाई के गरौँ? हम्बल हृदय परमेश्वर मन पराउनुहुन्छ। र आज कठोर हृदय छ भने पनि परमेश्वर कस्तो अचम्मको, कुनै कुरो अपुरो कुनै पनि छैन बाइबलमा। यदि कठोर हृदयहरू छ भनेदेखि हाम्रो उहाँले भन्नुभएछ, उहाँले प्रतिज्ञा गर्नुभएछ, I will make your stone heart into the flesh. तिमीहरूलाई कठोर हृदयहरू छन् भने पनि उहाँले के गर्नुहुनेछ? I will give you new heart. Hallelujah. इजाकियलको पुस्तकमा लेखेको छ, म तिमीहरूलाई नयाँ हृदय दिनेछु। कठोर हृदयहरू छन् भने पनि, तर हाम्रो काम के हो अहिले एकछिनमा हेर्नेछौँ छोटो छ्याससँगले। Okay, by humble. Okay, अब यहाँनिर हेरौँ ल, हम्बल हार्ट चाहिँ कस्तो हो? दाउदको अलिकति हेरौँ। दाउदलाई अघि हामीले हेरिसक्यौँ, हेर्नु त, मेरो हृदय अनुसारको मान्छे पाएँ जसले मेरो सबै इच्छा पुरा गर्नेछ। फेरि के दाउदले, यो त राजा भए पछाडिको, यो हुनुभन्दा अगाडिको हो यो, त राजा भएर दाउदले के सब ठिक गरे? गरेनन्। हेर्नुहोस्, दाउदले पनि गल्ती गरेका छन्, उनले व्यभिचार गरेका छन्, उनले हत्या गरेका छन्। हेर्नु है, व्यभिचार गर्यो एउटा, एउटा हत्या गर्यो, अर्को त्यहाँदेखि ढाँट्यो। र जब दाउदले गल्ती गरे, हेर्नुहोस्, तर के भयो? When he realise, जब उनले चाहिँ जब रियलाइज भयो, रियलाइज गर्यो, साम 51 मा त्यहाँनिर पश्चाताप गरेको कुराहरू छ, अरू धेरै धेरै खण्डहरूमा छ। त्यहाँनिर के के गरेका छन् भन्दाखेरि डेभिड एडमिटेड, उनले स्वीकार गरे, मैले गल्ती गरेको हो भनेर स्वीकार गरे। सेकेन्डमा डेभिड आस्क्स फर फर्गिभनेस, दाउदले चाहिँ क्षमा मागे। ऊ खरानीमै बसेर क्षमा माग्यो। साँच्चै नै क्षमा, त्यो जोक्सको क्षमा होइन, त्यो होइन, क्षमा माग्यो। अर्को he रिपेन्टेड, पश्चाताप गर्यो। रिपेन्ट भनेको चाहिँ आज यता फर्किनु हो, होइन? अब यता गरिरहेको छैन, मैले यो गरेँ गल्ती, रिपेन्ट गरेँ मैले भनेदेखि अब त्यता त्यसको लागि म मरेँ, अब म अर्को बाटो लाग्ने हो। उनले के के गरे? एडमिट गरे, क्षमा मागे, अनि उनले पश्चाताप गरे, पश्चाताप गरे। हेर्नुहोस्, साम 51 मा त्यहाँ लेखिएको छ। अनि परमेश्वरले के गर्नुभयो? स्टिल यो कुरा उहाँले फ्याँक्नु भएन, हटाउनु भएन। परमेश्वरले, he is loving God, he is faithful God, उहाँ विश्वासयोग्य हुनुहुन्छ, उहाँ धर्मी हुनुहुन्छ। त्यस कारणले धेरै यसको पछाडि खण्डहरू धेरै छन्। यदि कसैले मैले पाप गरेको छुइनँ भन्छ भनेदेखि पहिलो यूहन्नामा लेखेको छैन, त्यसले गल्ती गर्छ, तर जसले आफ्नो पाप मानिलिन्छ परमेश्वरले क्षमा गर्नुहुन्छ। आमेन। प्रेरितमा पुस्तकमा लेखिएको छ, परमेश्वरको नजिक आओ र उहाँले तिमीहरूको पापहरू धोइदिनुहुनेछ र उहाँको उपस्थिति दिनुहुनेछ र आनन्दको समयहरू आउनेछ भन्नेको छ। यस कारणले गर्दाखेरि तपाईँ पनि कुनै कुनै कुरो छ भनेदेखि, कुनै कुनै कुरो छ त्यसले दोषिरहेको छ भनेदेखि दोषिएर नबस्नु होला, एकले अर्कालाई स्वीकार गर्नुपर्छ। याकुबको पुस्तकमा लेखिएको छ, तिमी 5 प्रार्थनाभन्दा अगाडि के लेखिएको छ थाहा छ तपाईँलाई? तिमीहरू निको हुनुको लागि एउटाले अर्कालाई पाप स्वीकार गर। Confess your sin to one another so that you will be healed. जब हाम्रो पापहरू स्वीकार गर्छौँ, मैले गल्ती गरेँ भनेर, है, कति राम्रो कुरा पो त त्यो त। कहिले कहिले हामी गल्तीलाई छोपिरहन्छौँ, छोपिरहन्छौँ, अर्कोले छोप्छौँ, अर्कोले छोप्छौँ, पाइल अप हुन्छ क्या, त्यो ठुलो हुन्छ। एउटा गल्ती गर्यो, गल्ती स्वीकार्ने मान्छे त एकदमै शक्तिशाली मान्छे हो त। आमेन। गल्ती लुकाउने चाहिँ त्यो चाहिँ खत्तम हो। तर जसले गल्ती स्वीकार्छ त्यो चाहिँ एकदम ब्रेभ म्यान हो क्या। आमेन। ब्रेभ म्यान हो, त्यसले निको हुन्छ। परमेश्वरले त्यस्तोलाई पनि चल्छ। जसरी दाउद, he was brave man, he confess his sin, उनले गल्ती गरेका थिए, उनले स्वीकार गरे, परमेश्वरले उहाँले हृदयले चाहेको मान्छे भनेर उहाँले त्यो निकाल्नु भएन। उहाँले स्टिल कन्टिन्युसली पहिलेको भन्दा व्रतसँगले अझै दाउदलाई परमेश्वरले शक्ति दिनुभएको छ। आमेन। त्यस कारणले गर्दाखेरि let's love the Lord with all our heart, है त। लेट्स आउँ हामी हाम्रो सारा हृदयले परमेश्वरलाई भरोसा गर्नेछौँ, प्रेम गर्नेछौँ। ओके, हितोपदेश 4:24, 23, सबै कुराभन्दा बढी, यहाँनिर भनेको सबै कुराभन्दा बढी, more than anything, above all thing भनेको एबभ अल थिङ, आफ्नो हृदयलाई सुरक्षित राख। किन हाम्रो हृदयलाई सुरक्षित राख्नु परेको छ भन्दाखेरि किनकि त्यो सारा जीवनको मूल हो। Everything we do is from our heart. जे तिमीहरूको हृदयमा छ त्यो मुखबाट निस्किन्छ भनेको छ। जे हृदयमा छ त्यो एक्सनमा आउँछ। हृदयमा भएकैले चाहिँ एक्सनमा आउने हो। यस कारणले हृदय सुरक्षित छ भने, परमेश्वरलाई हाम्रो हृदयमा राखेका छौँ भनेदेखि हामी परमेश्वरलाई मनपर्ने कुरा मात्रै गर्छौँ, परमेश्वरलाई मनपर्ने कुरा मात्रै गर्छौँ। आमेन। Okay, finally make Christ your king. है, क्रिस्टलाई हाम्रो हृदयको मालिक बनायौँ भनेदेखि बाँकी सबै कुरा उहाँले गर्नुहुन्छ। हालेलुया। यी यहाँबाट त हुने हो नि त, है। हृदयमा चाहिँ उहाँलाई राख्यौँ भनेदेखि उहाँले नै बुद्धि दिने हो, ज्ञान दिने हो, डाइरेक्सन दिने हो, कहाँ लानुपर्ने, कहाँ जानुपर्ने, के गर्नुपर्ने, हामीलाई उहाँले नै डाइरेक्सन दिनुहुन्छ। पवित्र आत्माले चलाएको मान्छेहरू कस्तो हुन्छ? परमेश्वरले हृदयमा राख्छ अनि परमेश्वरको कुराहरूलाई सुन्छ र ठिक कुराहरू गर्छ उसले। आमेन। आज हामीलाई पनि मौका छ। हेर, म ढोकामा उभिएर ढकढकाउँछु गरेर ढोकामा उभिएर उहाँले घचघचाइरहनु भएको छ। कसैले मेरो स्वर सुनेर ढोका खोल्छ भने म त्यसका भित्र पस्नेछु र त्यससँग भोजन खा। हेर्नुहोस्, उहाँ आउनुहुनेछ हृदयमा र उहाँले भन्नुभयो म त्यससँग भोजन खानेछु, भोजन खानेछु र त्यसले मसँग खानेछ। भोजन खानेछु त्योसँग अनि त्यसले मसँग खानेछ। जसले जित्छ त्यसलाई म मेरो सिंहासनमा मसित बस्न दिनेछु, जसरी म आफैले पनि जितेँ र मेरा पितासँग उहाँको सिंहासनमा बसेको छु। जसको कान छ त्यसले सुनोस् पवित्र आत्माले मण्डललाई के भन्नुहुन्छ। आमेन।